गृहमन्त्रीको सन्दर्भ, गृहमन्त्रीको चाहिँ पोखराको यो फेवातालको किनारमा रहेको यो 20 रोपनी जग्गाको सन्दर्भ जसरी उठिरहेको छ नि, यो उठिसके पछाडि गृहमन्त्रीले यो विषयमा केही त्यस्तो टिप्पणी गर्नु अथवा त्यसलाई चाहिँ अलिकति खुलासा गरेर अथवा क्लियर गर्नुपर्ने उहाँको दायित्व हो कि होइन? तपाईँलाई के लाग्छ? अहिले यो विषय जसरी उठिरहेको छ नि, यसले समग्रमा चाहिँ यो सरकारकै एउटा नैतिकतामाथि पनि यसले प्रश्न उठाएको छ कि छैन? तपाईँलाई के लाग्छ?
अब यो सरकार अहिले जुन दिन निर्माण भयो त्यहाँदेखि अहिले आउँदासम्म अलिकति एक्सनमा गएकै देखिन्छ। सुशासनको निम्ति भ्रष्टाचार निर्मूल गर्ने कुराहरूदेखि लिएर चुस्त दुरुस्त सरकारी कामहरू चुस्त दुरुस्त गराउने यस्ता आदि कामहरूमा चाहिँ अलिकति एक्सनमै गएको जस्तो देखियो। अब हाम्रो गृहमन्त्री सुदन गुरुङ पनि हरेक काममा एक्सनमा गएर आफै खटिएर फिल्डमै गएर चाहिँ परिणाम निकाल्ने गरी काम गर्न तीव्र रूपमा बढेको देखिन्छ। अब भ्रष्टाचारका कुराहरू, गुन्डागर्दीका कुराहरू यस्ताहरूलाई पनि उहाँले क्र्याप झ्राप बनाउँदै थन्क्याउने, हिरासतमा राख्ने कामहरू मिडिया मार्फत देखिएको छ। अब फेवातालको कुरामा पनि उहाँ आफै जोडिनु भएको छ भने यो सामाजिक सञ्जालमा आएको कुरालाई उहाँले पुष्टि गर्नुपर्छ।
एक्ज्याक्टली, त्यसलाई क्लियर त गर्नु पर्ला उठिसकेपछि, बहस एउटा विषय प्रवेश भइसकेपछि त्यसको बारेमा उहाँले स्पष्ट त पार्नु जरुरी छ नि, होइन?
गर्नु पर्यो। अब पर्छ। अब नेपालमा के छ भने कतिपय कुराहरू स्टन्टबाजी हुन्छ, कतिपय कुराहरू अरूलाई पनि देखासिकी आरोप लाउने पनि हुन्छ, कतिपय कुरा सत्य पनि हुन्छ, होइन? त्यो कुरा उठिसकेपछि उहाँ आफै भ्रष्टाचार निर्मूल गर्ने कुरामा लागिसकिसकेपछि आफूलाई कुरा उठिसकेपछि उहाँले पनि क्लियर गर्नु चाहिँ पर्छ भन्ने लाग्छ मलाई।